गाइस आयो थोपा थोपा त्यो मात्रै पनि यहाँ अगाडिबाट 17-18 जना नेपालीलाई पुलिसले लगेको छ अरे। लाटाखुटो बाठा जान्छ कि भाग्य कसले देखेछ गाइस, के थाहा। अर्को हप्ता फेरि म करोडपति पो हुने हो कि होइन। सामानमा चाहिँ मैले एक्सपायरी भेटाएन। सो बी केयरफुल गाइस। पसिना देख्नुहोस् गाइस, पसिना कसलाई भन्छ मेहनत। पानी खानुभन्दा बियर खान्छ मान्छेहरूले यहाँ, यति सस्तो छ, रमाइलो पनि छ, गाह्रो पनि छ, सस्तो पनि छ।
के बोले, के बोले?
वाट्सअप ब्युटिफुल गाइस, घडी त छैन, 11:15 समथिङ भयो होला। सो भर्खरै उठेँ, नुहाइ धुवाइ भयो, अनि चाहिँ अब मेरो काम ब्याक टु the work. छुट्टीको दिन खाना लिन जाँदैछु। सो फाइनली यहाँबाट बाटो क्रस गरेर चाहिँ म खाना लिन जानुपर्ने हुन्छ। Let's go. I hope तपाईँहरू सबैजना आरामै हुनुहुन्छ होला। आरामै नभए पनि म आरामको कामना गर्दछु तपाईँहरूको लागि। यहाँ अलिकति केही सामान चाहिएको छ, यता जाऊँ कि यता जाऊँ, एउटा सामान उता पाउँछ, अर्को सामान चाहिँ यता पाउँछ। पहिला म यता जान्छु। यहाँनिर के हुन्छ भने हाम्रोतिर जेब्रा छैन कि फेरि यहाँनिर यो रोडमा चाहिँ जेब्रा छैन होइन। सो एकदम छिटो छिटो भाग्नुपर्छ। सो मलाई चाहिँ आज खासमा यहाँनिर आउनुको कारण चाहिँ मलाई खासमा जेल सिद्धिएको छ अनि साबुनहरू सिद्धिएको छ। सो अलिकति नुहाइधुवाइ गर्नु पऱ्यो होइन गाइस। सो त्यसैले म यहाँ आएको छु। यहाँबाट सामान लिएर फेरि म उता रिटर्न जानु पर्यो। सो गाइस अहिले चाहिँ म यहाँ आइसकेको छु र मैले यो जेल किनिसकेको छु। खास म यहाँ आउनुको कारण चाहिँ यही हो, यो जेल चाहिँ उतातिर पाउँदैन। सो त्यसैले म यहाँ आएको। सो अब यहाँबाट यो सामान लिएँ र मलाई अर्को सामान लिनको लागि फेरि उता जानुपर्ने हुन्छ। अलिकति टाइम लाग्यो किन भन्दा यहाँ यो सामानमा चाहिँ मैले एक्सपायरी भेटाएन, यहाँको साहुले पनि एक्सपायरी भेटाउन अलिकति टाइम लाग्यो। सो बी केयरफुल गाइस, केही पनि सामान किन्दाखेरि चाहिँ अलिकति एक्सपायरी प्रोडक्सन र एक्सपायरी डेट चाहिँ हेर्नु होला, किनकि त्यो एकदम इम्पोर्टेन्ट हुन्छ यहाँ। हुन त सबै ठाउँमा हुन्छ। सो गाइस फाइनली म यहाँबाट पनि सामान लिएँ। जानुपर्ने छ अझै दुईवटा ठाउँमा। सो दुईवटा ठाउँ भनेको एउटा ठाउँ हो खाना लिन जानुपर्ने, अर्को ठाउँ भनेको मलाई जानुपर्ने एउटा विथड्र रहेछ, लकी ड्र। सो त्यहाँ हामीले विगत धेरै समयदेखि काटिरहेका छौँ, भाग्य ट्राई गर्ने मात्रै हो। धेरै समयदेखि हामीले काटिरहेका छौँ ग्रुपमै, तर परिरहेको छैन। एउटा दुईवटा नम्बरसम्म परेको छ, तिनवटा नम्बर पऱ्यो भने पनि केही सहुलत चाहिँ हुन्थ्यो। एउटा परे त अब भगवान जाने हम क्या जाने भन्ने जस्तो हुन्थ्यो होला होइन। जाँड खाएर पनि जाने पैसा हो त्यो भनेको ठुलो चिन्तै मान्ने खालको ठुलो रकम होइन। त्यही भएर गाइस तपाईँहरू पनि ट्राई गर्दा हुन्छ। अस्ति भर्खर हाम्रो एकजना नेपाली दाजुभाइलाई परेको छ, त्यो पनि हाम्रो छिमेकी। अब चाहिँ गुल्मीबाट अर्घाखाँची हुँदै फर्केर आउने अरे, मलाई त्यस्तो अनुसन्धान विभागले चाहिँ बताइरहेको छ। त्यस कारणले पनि अब म चाहिँ चाँडै करोडपति भन्छ कि भन्ने आशा छ होइन। लाटाखुटो बाठा जान्छ कि भाग्य कसले देखेछ गाइस, भोलि कसले देखेछ, देख्न हामीलाई थाहा भएको र देखेको भन्ने आज वर्तमान मात्रै हो, भोलि कसैले देखेको छैन। त्यसैले ट्राई गर्नुहोस् तपाईँहरू पनि। म अहिले यहाँ नजिक नजिक आएको थिएँ, जहाँनिर त्यो टिकट काट्न जानुपर्ने थियो, त्यसको नजिक यहाँ अर्को स्टेपको अगाडिपट्टि अर्को रोड, जहाँनिर अर्को रोड दौडिरहेछ, त्यो रोडको साइडमा चाहिँ एउटा मार्केट छ। त्यहाँनिर चाहिँ एउटा मिसिन छ, यसमा रिचार्ज गरे जस्तो गरी त्यहाँबाट टिकट काट्न मिल्छ। र अहिले अफर पनि चलिरहेको छ, एउटा काट्दा एउटा फ्री छ। सो त्यसैले त्यहाँ जान लागेको, तर त्यहाँबाट भएन। मलाई एकजनाले फोन गरेछ, त्यहाँ मिसिन बिग्रिएको छ अरे आज। सो अब अनलाइनै गएर काट्नुपर्छ। डेबिट कार्ड नभएको कारणले चाहिँ हामीले ग्रुपमा एकजना अर्को साथीको उसबाट काटिरहेको छौँ। सो यहाँबाट पनि आफ्नो पनि भाग्य ट्राई गरिदिउँ न भनेर आएको होइन। सो अब जसको डेबिट कार्ड छ उसैको नामबाट हुन्छ नि त। सो अहिले चाहिँ हाम्रो नामबाट यहाँ मिसिनबाट काट्न मिल्छ। सो त्यसैले यहाँ आएको, त्यो पनि भएन गाइस, के थाहा अर्को हप्ता फेरि म करोडपति पो हुने हो कि होइन। गर्मी एकदम छ गाइस। सो गाइस म अहिले यहाँ आइसकेको छु। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ पुरै बालुवा छ। यो बालुवा छ, यो बालुवा भनेको यहाँ रातिमा चाहिँ पुरै रम्बल गाडी हो। दुबईतिर रम्बल गाडी रम्बल गाडी भन्छन् भट्टराई किस्नेले। त्यो भनेको यस्तै यस्तै ठाउँहरू हुन्छ जहाँनिर रातिमा 6 बजेपछि यहाँनिर सब बियरको पसलहरू हुन्छ। लुकेर चाहिँ बियर खान्छ मान्छेहरूले, बेच्ने मान्छे अगाडि हुन्छ, एउटा बाल्टीमा चाहिँ चिसो पानी हालेर आइस हालेर चाहिँ एक साइडमा राख्छ, अनि किन्ने मान्छे टक्क पैसा दिने, अनि टक्क टक्क साइड साइडमा लागेर चाहिँ यहाँ बियर खान पाइन्छ। यो पुरै एरियामा चाहिँ यहाँ यस्तो व्यापारहरू हुन्छ। हामी पनि त्यही खान्छौँ हामी पनि होइन। कम्पनीले भित्र लगेर खाना अलाउड छ भने चाहिँ मजाले खान पाइन्छ, पुलिसले केही गर्दैन। तर हाम्रो जस्तो कम्पनी अरू पनि भयो भने तिनीहरूको लागि चाहिँ दुःख छ र तिनीहरूले चाहिँ यस्तो यस्तो ठाउँमा आएर चाहिँ खानुपर्छ बाहिर बसेर र पुलिसको सिकार हुनुपर्छ। एकदम सिआइडीहरू पुलिसहरूले फेरि एकदम निगरानी गरिरहेका हुन्छन् यहाँनिर यस्तो यस्तो एरियामा। सो एकदम डेन्जर जोन पनि हो, तर के गर्नु, विकली छुट्टी हुँदा र कामबाट आउँदाखेरि चाहिँ खान मन लाग्छ होला, त्यसैले एकदम सबैले खाने पनि गर्छन्। हिजो मात्रै पनि यहाँ अगाडिबाट 17-18 जना नेपालीलाई पुलिसले लगेको छ अरे। अब लगेपछि उल्टै केस बन्छ, लफडा छ गाइस। दारू खान पनि लफडा छ, रमाइलो पनि छ, गाह्रो पनि छ, सस्तो पनि छ। पानी खानुभन्दा बियर खान्छ मान्छेहरूले यहाँ, यति सस्तो छ। अब बाटोमा बसेर खानु भएन भनेपछि कम्पनीले भित्र खान नदिने, भित्र फाइन हानिदिने, बाहिर बसेर साइडमा बसेर खाँदा पुलिसले हान्ने, भनेपछि गएर कहाँ खाने? अरूको लागि ठिक छ, जो सिटीहरूमा बस्छ, आफ्नो फ्ल्याटहरूमा कम्पनीले राम्रो राम्रो रुम दिएछ भने त्यहाँनिर एकदम मस्त छ। तर यो एरियामा त यस्तो एरिया हरेक ठाउँमा चाहिँ अलिकति गाह्रो छ। सो बी केयरफुल, तपाईँहरू पनि यदि त्यस्तो एरियामा हुनुहुन्छ भने आफूलाई एकदम केयर गर्नुहोला। पुलिसले एकचोटि लग्यो भने सब रेकर्ड राख्छ, खाएको मान्छे मात्रै हो भने पनि त्यसलाई सेलर भनेर पेपरमा साइन गराउँछ। त्यस्ता थुप्रै उदाहरण हाम्रो साथीहरूले भोगिसकेका छन्। मैले लक्किली अहिलेसम्म भोग्नु परेको छैन, भोग्न नपरोस्, thank God. So guys, अहिले चाहिँ म अब यहाँ नजिक नजिक आएको छु, जहाँबाट मैले खाना लिएर जानुपर्ने हुन्छ। 12वटा 13वटा खाना लिएर जानुपर्छ, सँगै मासु पनि लिएर जानुपर्छ। आज छुट्टी हो, मस्त भुँडी चर्किन्जेल खानुपर्छ। पसिना देख्नुहोस् गाइस, पसिना, यसलाई भन्छ मेहनत तपाईँहरूको लागि। सो गाइस, म मेरो खाना लिएर मेरो गेटनिर आइसकेको थिएँ, तर फेरि यहाँ एकजनाले फोन गरेर थौप्पा भात पनि चाहियो लिएर आइज भन्ने कुरो आइसकेपछि फेरि रिटर्न जानुपर्ने भयो, अलिकति गाह्रो भयो र म दौडिँदैछु। अब छुट्टीको दिन मासु पनि लिएर आएको, केटाले अलिक दबाउन खोजे जस्तो छ होइन। सब हाम्रो कम्पनी हो यो, पुरै वरिपरि यो कम्पाउन्डभरि कम्पनीको गाडी छ। कम्पनी निकै ठुलो छ गाइस, के गर्नु, इन्टरनेसनल हो, बट त्यस्तै छ। महँगाइले पुरै सिमाना नाघिसक्यो, तर यहाँ पनि सेलेरी भने त्यति इन्क्रिज भइरहेको छैन। एनिवे के गर्नु, बाध्यता छ, काम गर्नु पऱ्यो होइन। ए गाइस, आयो आयो, थोपा भात थोपा भात। सो गाइस, म त्यहाँ गएर पनि थोपा भात लिएर आइसकेँ। म चाहिँ भित्र जान्छु होइन, मजाले भात बजाउँछु अनि इन्जोय गर्छु भातसँग। Let's go. I hope तपाईँहरूलाई भिडियो मन पऱ्यो होला, मन नपरे पनि मन पराइदिनु होला, लाइक गरिदिनु होला, पसिना हेरेर भए पनि। त्यसलाई भने बिदा जान्छु यो छोटो मिठो भ्लगबाट। See you soon next vlog.